गण्य मान्यहरूको लागि नेपाली ढाका टोपी ढल्केका छन्। गण्य मान्यहरूका लागि नेपाली ढाका टोपी ढल्केका छन्। तपाईँलाई थाहा नै होला पब्लिकमा विद्यार्थी किन पल्केका छन्। तपाईँलाई थाहा नै होला पब्लिकमा विद्यार्थी किन पल्केका छन्। समय अनुकूल फेरिने तन किन बनायो भगवान? समय अनुकूल फेरिने तन किन बनायो भगवान? मन परेको माया देख्दा धडक धडक धड्किने मन किन बनायो भगवान? समय अनुकूल फेरिने तन किन बनायो भगवान? मन परेको मान्छे देख्दा धडक धडक धड्किने मन किन बनायो भगवान? आज मलाई फैसला देऊ कि त वार कि त पार। आज मलाई फैसला देऊ कि त वार कि त पार। त्यसै त मुटु पोल्या छ आँखा हुँदै अन्धो झन किन बनायो भगवान? त्यसै त मुटु पोल्या छ आँखा छँदै झन अन्धो किन बनायो भगवान? हेर्दा टोपी खस्ने महलभित्र रमाएकी उनी, हेर्दा टोपी खस्ने महलभित्र रमाएकी उनी, म भित्रै झुपडीको कमी धन किन बनायो भगवान? म भित्रै झुपडीको कमी धन किन बनायो भगवान? सम्पूर्णलाई गुड मर्निङ। आज मिति 2077 साल पौष महिना 10 गते हुन गइरहेको यस welcome प्रोग्राममा प्रोग्रामका अध्यक्ष, सभाध्यक्ष, अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, यस पब्लिक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, सदस्य र प्राविधिक लाइनमा खटिनुभएका सरहरू, त्यसै गरेर सम्पूर्ण यस विद्यालयमा आगमन भएका अभिभावकज्यूहरू र सम्पूर्ण मेरा विद्यार्थी साथीहरू र मैले अति नै माया गर्नुपर्ने, अति नै मेरा मुटुका हृदय, मेरा प्यार आदरणीय गुरुलाई म मेरो तर्फबाट चिसो यामको न्यानो नमस्कार स्वीकार्नुहोस्। म तपाईँलाई खास रमाइलो त त्यति बेला हुनेछ जब हामी यसबाट पढेर जुन उच्च शिक्षा हासिल गरेर जानेछौँ तब रमाइलो हुनेछ। तपाईँको लागि हौसला, साहस र सपोर्टको लागि मात्र मैले एउटा छोटो केही रोमान्टिक गीत गजलहरू लिएर आएको छु। तपाईँले मलाई साथ दिनुहोला। केही नगर्नेको लागि स्टेज खाली मनपर्छ, केही नगर्नेको लागि स्टेज खाली मनपर्छ, केही गर्छु भन्नेको लागि स्टेजमा अलि ताली मनपर्छ है त। एउटा मुक्तक है त। राजनीतिले विद्यार्थीमाथि कति असर पार्दो रहेछ है। यहाँ हाम्रो कुनै पनि शिक्षामा राजनीतिक हस्तक्षेप भयो भने शिक्षाको ह्रास आउँछ भन्ने कुरा हामीलाई सबैलाई जानकारी नै छ। त्यही भएर शिक्षामा कहिले ह्रास आउनुहुन्न, राजनीतिको हस्तक्षेप हुनुहुन्न भन्ने म सम्पूर्णलाई विद्यार्थी साथीहरूले पनि एक आपसमा राजनीति गर्दा विद्यालय नै भण्डाफोर गर्ने, विद्यालयमा अनैतिक कामहरू गर्ने कामका खालको एउटा जनसन्देशको रूपमा मैले एउटा सानो मुक्तक लेखेको छु। स्वर्ग बस्ने शिवजीलाई गाँजा किन चाहियो? स्वर्ग बस्ने शिवजीलाई गाँजा किन चाहियो? तलब भत्ता कर्मचारीलाई खाजा किन चाहियो? स्वर्ग बस्ने शिवजीलाई गाँजा किन चाहियो? तलब भत्ता कर्मचारीलाई खाजा किन चाहियो? लोकतान्त्रिक समाजवाद यो 21औं शताब्दीमा, लोकतान्त्रिक समाजवाद 21औं शताब्दीमा सबैजना बराबरी राजा किन चाहियो? स्वर्ग बस्ने शिवजीलाई गाँजा किन चाहियो? तलब भत्ता कर्मचारीलाई खाजा किन चाहियो? सभ्यता आजभोलि तासको काम छैन, सभ्यतामा आजभोलि तासको काम छैन, मिति गएको बिना कामको पासको काम छैन, मिति गएको बिना कामको पासको काम छैन, सभ्यतामा आजभोलि तासको काम छैन। पुगिसके अन्तरिक्षमा उद्देश्य लिई ठुलो, पुगिसके अन्तरिक्षमा उद्देश्य लिई ठुलो, आज पनि राजा मान्ने दासको काम छैन। स्वर्ग बस्ने शिवजीलाई गाँजा किन चाहियो? तलब भत्ता कर्मचारीलाई खाजा किन चाहियो? लोकतान्त्रिक समाजवाद 21औं शताब्दीमा सबैजना बराबरी राजा किन चाहियो है? कति छैन ज्ञान शिक्षामा वृद्धि पुगेन सरकार, कति छैन ज्ञान शिक्षामा अझै वृद्धि पुगेन सरकार, 3 वर्ष कटिसक्यो केही पनि चुसेन सरकार, 3 वर्ष पुगिसक्यो केही पनि चुसेन सरकार।
होसियार ठट्टा नगर सत्तामा बसेर, होसियार ठट्टा नगर सत्तामा बसेर, सबै नेपाली हौँ कसैसित कहिले नझुकेन सरकार। हामी सबै नेपाली हौँ तर कहिले पनि कसैसित झुकेन सरकार। यो मैले तपाईँलाई भनेको थिएँ, शिक्षामा राजनीतिक त भयो भने कति असर पार्छ भनेर मैले त्यसको लागि अलिक व्यङ्ग्य गजल मुक्तक लेखेको थिएँ। त्यसै गरेर एउटा गजल पढिसकेपछि जिन्दगीमा गएर के भन्न पाइन्छ त घरमा, है त? यहाँबाट पढेर शिक्षा हासिल गरेर पब्लिकबाट पढेर आएको भनेर के भन्न पाइन्छ त गाउँमा गएपछि? माया बिना म पनि नबाँच्ने भइसकेँ, माया बिना म पनि नबाँच्ने भइसकेँ, तिम्रो शब्द शब्द बैरङ्गीमा आवाज गाँच्ने भइसके, तिम्रो शब्द शब्द बैरङ्गीमा आवाज गाँच्ने भइसके। कति सधैँ काम खाना म नै गर्छु भन्छौ यार, कति सधैँ काम खाना म नै गर्छु भन्छौ यार, सघाउनु पर्दैन मलाई अफिस दाई जुठो भाँडा माझ्ने भइसके, सघाउनु पर्दैन अफिस दाई जुठो भाँडा माझ्ने भइसके। हेर सहयोग सधैँ पुकार्नु पर्दैन अरू सामु, हेर सधैँ अरू सामु पुकार्नु पर्दैन सहयोग, डोको नाम्लो जाडो फालो आफै तात्ने भइसके। नभन्नु अब खर्चको विलासी हौ भनेर तिमी, नभन्नु अब खर्चको विलासी हौ भनेर तिमी, कहिलेकाहीँ पढेपछि खर्च गर्छौ भन्छन् कि आमाबाले। साउको ऋण धिक्कार्दै पसिनाको सम्पत्ति साध्ने भइसके। कति भन्छौ सधैँ विलासी हौ, विलास खर्चको विलासी हौ भनेर तिमी। यहाँ दुनियाँको कति सुनाउँछौ औकातका कुरा, यहाँ दुनियाँको कति सुनाउँछौ औकातका कुरा, सधैँ औकात दिने सामु मेरो हैसियत दाज्ने भइसके। माया बिना म पनि नबाँच्ने भइसके, तिम्रो शब्द शब्द आवाजमा बैरङ्गी आवाज गाँच्ने भइसके। भन्नाले यो अलिक गाउँमा गएपछि अझै मेहनत गर्न बाँकी नै छ, हाम्रा अझै खुड्किलाहरू पार्छन्, यो अलिकति मनमा राखेर हो यस्तो भन्नुपर्छ है भनेर अलिक घरमा आश्वासन दिनको लागि मैले यो पनि व्यङ्ग्य नै हो।
कति राखेछ।
अब धेरै छैन, एकदम थोरै। एउटा फेरि साना बालबच्चा पनि आछन् है, मेरो लागि कविता पनि सुनाइदिएनन् यो स्कुलमा भन्लान्। कविता। बुद्ध जस्तै ध्यान लिई सरस्वती जस्तै ज्ञान, विद्या जस्तै ध्यान लिई सरस्वती जस्तै ज्ञान, शिक्षा नै हो ठुलो पढाइमा दिउँ ध्यान। बुद्ध जस्तै ध्यान दिई सरस्वती जस्तै ज्ञान, शिक्षा नै हो ठुलो शिक्षामै दिउँ ध्यान। ज्ञानको भण्डार पब्लिकमा बी, ज्ञानको भण्डार पब्लिकमा बी राख्नु छ इज्जत, ज्ञानको भण्डार पब्लिकमा बी राख्नु छ इज्जत, राखेर जाउन् नाम नफाली जाउन् बेइज्जत, राखेर जाउन् नाम नफाली जाउन् बेइज्जत। त्यही भएर म लास्टमा एउटा गीत गाउँदिनँ गाउँ। यो धेरै पुरानो गाना हो, सम्पूर्ण अभिभावकज्यूलाई पनि मनपर्छ होला, सम्पूर्ण गुरुवर्गज्यूलाई पनि मनपर्छ होला, मेरा सम्पूर्ण साथीज्यूलाई पनि मनपर्छ होला। प्रवीण गुरुङ र बिमा कुमारी दोराले एकदम पुरानो गाना गाउनुभएको थियो, मैले त्यसैबाट साभार गरेको। यो नानीको सुरिलो भाकाले, सुरिलो भाकाले, यो नानीको सुरिलो भाकाले, सुरिलो भाकाले, छाती चिर्यो गाजालु आँखाले, नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले, छाती चिर्यो गाजलु आँखाले, नरौ मायालु। करी मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो मन भयो एकुरो, नरौ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो मन भयो एकुरो, नरौ मायालु।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो मायालु। लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। धन्यवाद। अन्तिममा म बिदा माग्दैछु है त यहाँबाट, तर एउटा क्यारिकेचर गरेर, त्यो पनि हाम्रो तपाईँलाई थाहा नै छ, भर्खरै हाम्रो यो संसद विघटन भएको, त्यसैमा नेकपा फुटेर नेकपाको संसद विघटन भनेर नेकपालाई बहुत गाली छ। नेपाली काङ्ग्रेसले कति चान्स पाउँछ त है त? शेरबहादुरजीले के भन्नुहुन्छ त यसमा?
संविधान तपाईँको गर्नुहोस्, पूर्व सुन्नुहोस्, मलाई लुम्बिनी प्रदेश मलाई आर्थिक सहयोग मलाई पब्लिकमा अलिक गर्छु भने तपाईँले मलाई जहिले पनि तल फालेको हुनुहुन्छ, तल फालेको हुनुहुन्छ। तपाईँले किन मलाई यसो भन्नुहुन्छ? तपाईँ रुख भएर नरिवल खान्छ, कहाँको हो? अरे बाबा रामचन्द्रज्यू, तपाईँले किन यसो मसँग डिस्कस गर्नुहुन्छ?
त्यसै रामचन्द्र पौडेल के भन्छ, खास के भन्छ अब
बाबा तपाईँले पनि शेरबहादुरज्यू भने
त्यसै यस्तै हो राजनीति खेलमा एउटाको बोल्यो अर्काले बोल्छ, अर्काले बोल्छ। तपाईँ त्यसोभन्दा रङ्गशाला गएर त्यो क्रिकेट धुर्मुस सुन्तली फाउन्डेसनमा रङ्गशालाको सहयोग गर्नुहोस् न।
जहिले संसद विघटन, जहिले प्रधानमन्त्री बेला छ, अर्को गाह्रो बेला छ, होइन कहिले गर्छौँ हामी? क्रिकेट रङ्गशाला बनाउने हो कि टाढाबाट हेर्ने हो तिमी चस्मा लाएर? सबै गएर एकछिन हेर्ने हो त।
आए काटी कराएको तिमी त्यो कराउँदैमा त तिम्रो सहयोग पुग्छ र? अलिकति सबैसँग समन्वय गर नि समुदाय। त्यहाँ कराएको छ क्या कुराएर बलिरह। अच्छा बाजे मैले भनेको छु हामी सबै गर।
होइन, मैले के गर्ने हो? गर्ने त सबै प्रधानमन्त्रीले हो, मैले त हेर्ने हो।
सबैलाई धन्यवाद। केही समयको अभावले गर्दा धेरै रोमान्टिकहरू हुन्थे होला, समयको अवधि पनि लगभग सक्यो। हामी एकदम अब हरेक कामको परिस्थितिले गर्दा अलि ढिलै कार्यक्रम सञ्चालन गऱ्यौँ र ढिलै भए पनि हाम्रो जे होस् राम्रै प्रोग्राम हुन्छ भन्ने आश गरेको छु। र यस हाम्रो पब्लिक माविमा जताततैबाट पढ्न आउनुभएका, एसईई पास गरेर आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र जे जसरी आउनुभएको, जुन उद्देश्य लक्ष्य बोकेर आउनुभएको छ यो पब्लिक माविमा, यो पब्लिक माविको उद्देश्य नै त्यही छ कि जुन हाम्रा टाढाबाट पढ्न आएका विद्यार्थी भाइ बहिनीहरूले तपाईँको अभिभावकलाई जित्नु र हामी शिक्षकहरूलाई जित्नु बराबरी हो, तपाईँले जितेर जानु नै हाम्रो गौरव हो भन्ने एउटा हाम्रो यो पब्लिक माविको एउटा सोच छ। त्यो सोचलाई तपाईँले एकदम दमदारका साथ लागि परेर बरु दुई छाकको एक छाक खाना किन नजाओस्, मजाले पढिदिने नि के भयो र? मान्छेको सोचाइ हुन्छ म पढेर त्यो गरौँला, तर पढेर मेहनत बिना पढाइ सकिन्न होइन। हारेस खानुहुन्न, हरेस खाएको सट्टा हरेस खायो भने त बरु अलिकति खाए पनि हुन्छ। त्यही भएर हामीले यस कुनै कुराको अभाव, कुनै कुराको हामीलाई खाँचो, हामीले इमान्दार साथ हामीले शिक्षक गुरुवर्ग हाम्रो यस व्यवस्थापनमा गएर हामी सम्पूर्ण नयाँ आगमन विद्यार्थी साथीहरूलाई तपाईँहरूले पनि कुरा राख्न सक्नुहुनेछ। जाने बुझेको सम्पूर्ण विद्यार्थी साथीमा कोही भन्दा कोही ठुलो, कोही भन्दा कोही सानो हुँदैन, सबै विद्यार्थी बराबरी हो। कोही अगाडि जाला, कोही पछाडि जाला, तर समन्वय गरेर जानुपर्छ साथी। त्यो हुन्छ।
साथी घरको बाबुआमालाई बिर्सेर साथीको मुख हेरेर कतिखेर साथीलाई पनि बाबुआमा सरी मान्छ। त्यो किनकि मानवताभित्रको एउटा सोच हुनुपर्छ। त्यो सोचभित्रको मानवताको जुन एउटा स्वतन्त्र सकारात्मक पक्ष चाहिँ त्यो साथीले निभाउनुपर्छ। त्यो नै हाम्रो विद्यार्थी साथीहरू टाढाबाट छरिन आउनुभएका, त्यही नै हामीहरूको लागि ठुलो गौरवको कुरा हो। कोही पनि साथीहरू एक आपसमा दुश्मनी रिसारिक नगरिदिएर हामी यो स्कुल पब्लिक माविको इज्जत राख्नुहोला र हामीले यो पब्लिक माविलाई चिनाएर जानु छ। पब्लिक माविमा हामी पछि पनि फर्केर तपाईँले हेर्न सक्नुहुनेछ। पब्लिक मावि हामीलाई अहिले एकछिनको लागि होइन, हामी सदाको लागि चाहिने मावि स्कुल हो। हामीलाई कति नै सहयोग गर्छ भन्ने कुरा तपाईँको पनि त्यति प्रयास रहनुपर्छ र हाम्रो पनि त्यति नै प्रयास रहनुपर्छ भन्दै मेरा यही दुई टक्र यही शब्दहरू यही टुङ्ग्याउँदै म यहाँबाट हात हल्लाउँदै गएँ है त।
ल ल, बाई बाई।